दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा हामीहरू विषय र विभिन्न विषयवस्तुहरूलाई समेटेर बहस र कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय खास गरी कोरोना भाइरसको प्रकोपका कारण विभिन्न क्षेत्रमा नराम्ररी असर परेको छ। विकास निर्माणका कामदेखि लिएर स्वास्थ्य क्षेत्र, शिक्षा लगायत यी यावत विषयमा कोरोनाले नराम्ररी प्रभावित गरेसँगै अहिले यी सबै क्षेत्र ठप्प छन्। सरकारले 3 महिने लामो लकडाउनपछि अहिले विभिन्न जिल्लाहरूमा फेरि निषेधाज्ञा छ। निषेधाज्ञाले धेरै मान्छेहरूले आफ्नो दैनिकीलाई सहज रूपमा चलाउन पाएका छैनन्। यो विषयमा कैलाली गाउँपालिकाको अवस्था के छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र यस विषयका लागि हामीसँग हुनुहुन्छ कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी। अध्यक्ष, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
झन्डै हामीले 5-6 महिना लामो यो लकडाउनको प्रभाव अहिले झेलिरहेका छौँ। कोरोनाले विश्व महामारीका रूपमा नै एउटा रोगले एकदम नराम्ररी असर पारिसकेपछि हामी पनि त्यसबाट अछुतो छैनौँ। खास गरी अहिले हाम्रो गाउँपालिकाको अवस्था चाहिँ के छ?
अब यो पालिका भन्दा पनि मलाई के लाग्छ भने विश्व त अहिले नभनौँ, तर चाहिँ हाम्रो नेपाल र नेपाली जनताहरू कोरोना महामारी, यो महामारी पनि नभनौँ भने जस्तो लाग्छ मलाई। कोरोनाको कारणले धेरै आक्रान्त भएका छन्। मान्छेको दैनिक जीवन कष्टकर बन्दै गइराखेको छ र यो एउटा चाहिँ मान्छेलाई मनोवैज्ञानिक रूपमा पनि यो ठुलो असर पारेको छ। र यो अवस्थामा हाम्रो कैलाली गाउँपालिकामा पनि यो असर पारेको नै छ। तर मान्छेको दैनिक जीवन यापन गर्नका निम्ति, आफ्नो जीवन सञ्चालन गर्नका निम्ति केही न केही चाहिँ काम गर्नै पर्छ र गर्नुपर्छ भन्ने हिसाबले मलाई लाग्छ अलि अब कोरोनासँगै जितेर नै, कोरोनासँगै सङ्घर्ष गरेर नै हाम्रा यहाँका मानिसहरूले अगाडि बढिराखेका छन् भन्ने मेरो एउटा अनुभूति छ। र यसमा अब जुन प्रकारले विश्वव्यापी रूपमा र नेपालमा कोरोनाको बारेमा र यसको स्थितिको बारेमा जुन प्रकारले भयावहको रूपमा चाहिँ जो प्रचारहरू भए र त्यससँग लड्ने चुनौतीहरू पनि थपिए, त्यो सबैलाई जितेर अगाडि बढ्दैछन् भन्ने मेरो चाहिँ अनुभूति हो र त्यससँगै चाहिँ हाम्रो गाउँपालिका अहिले चाहिँ गुज्रिराखेको छ।
खास गरी सुरुवाती चरणदेखि नै जब नेपाल सरकारले पनि लकडाउन र सीमा नाकालाई पूर्ण रूपमा बन्द गरिसकेपछि हाम्रो पनि भारतसँगको खुल्ला सिमाना छ, त्यसका लागि पनि यहाँले प्रयास गर्नुभयो। विभिन्न क्वारेन्टाइनदेखि लिएर आइसोलेसन निर्माणको प्रक्रिया गर्नुभयो र औषधि उपचारको व्यवस्था सके जति गाउँपालिकाबाट हुने पहल गर्नुभयो। अहिले गाउँपालिकामा सङ्क्रमितहरूको अवस्था के छ र जस्तो अहिले धेरै ठाउँमा समुदाय स्तरमा कोरोना फैलिसकेको अवस्थामा हाम्रो यहाँ चाहिँ त्यो के छ अवस्था?
यहाँ हामीले जहाँसम्म त मलाई लाग्छ, जब चाहिँ चिनको वुहान प्रान्तबाट चाहिँ यो उत्पन्न भएको भन्ने कुराहरू आइसकेपछि सबै देशहरू चाहिँ सचेत पनि भए र खास गरी हाम्रो अड्कल पनि थियो। यो अहिले हाम्रो देशमा त्यति धेरै चाहिँ सङ्क्रमित मान्छेहरू हुन सक्दैनन् र त्यही पनि सचेत हुनुपर्छ। र खास गरी जुन प्रकारले चाहिँ जनसङ्ख्याको स्थिति हेर्दाखेरि भारतमा बढीभन्दा बढी चाहिँ यो सङ्क्रमित हुन्छ र त्यहाँबाट नै नेपालमा प्रवेश गर्ने नेपालीहरू कोरोना लिएर आउँछन् भन्ने चाहिँ हामी त्यसको अड्कल गरेका थियौँ र त्यही आधारमा चाहिँ हामीले हाम्रो गाउँपालिका पनि सचेत भयौँ र खास गरी त्यही आधारमा इन्डियाबाट, भारतबाट जो काम गर्ने मानिसहरू नेपाल भित्रिए र उहाँहरूलाई कराईपूर्वक हामी उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र उहाँहरूको चाहिँ फर्स्ट अफ अल सुरु सुरुको चरणमा आरडिटीहरू टेस्ट गर्ने, आरडिटी टेस्ट गरिसकेपछि पिसिआरको टेस्टको दायरालाई पनि हामीले अगाडि बढायौँ र सबैलाई एउटा सुरक्षित रूपमा चाहिँ क्वारेन्टाइनमा राख्यौँ र उहाँ त्यो क्वारेन्टाइनमा रहेका जो कोरोना पोजिटिभहरू देखे त्यो समुदायमा अन्य आफ्नो परिवार अनि आफ्नो घर परिवार समाजमा त्यो खालको चाहिँ सङ्क्रमित नहोस् भन्ने हिसाबले सचेत पनि भयौँ र हामीले सीमा नाकामा स्वयंसेवकहरू चाहिँ परिचालित पनि गऱ्यौँ, हामीले प्रहरीलाई पनि परिचालित गऱ्यौँ र त्यसपछि हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि हामीले नियमित रूपमा परिचालित गरेर त्यसलाई चाहिँ नियन्त्रणमा राख्यौँ। र अहिले हामीसँग यसो हेर्दाखेरि कोरोना सङ्क्रमित मान्छेहरू लगभग हाम्रो 47-48 जना जति चाहिँ छन् र त्यस थिए भनौँ, र अहिले लास्ट चरणमा आइपुग्दाखेरि एकजना मात्रै चाहिँ अहिले सङ्क्रमित देखिएको छ। त्यो फेरि यो एक दुई दिनमा फेरि PCR report आइसकेपछि मलाई लाग्छ उनी पनि नेगेटिभ भएर आउँछन् र त्यसले गर्दाखेरि क्वारेन्टाइनमा अहिले दुईजना मात्रै छन् र क्वारेन्टाइनमा जुन व्यवस्थापन गरेका छौँ सबै नेगेटिभ भएका र निरोगी भएका मानिसहरू अहिले घर फर्केका छन् र एकजना मात्रै चाहिँ अहिले सङ्क्रमित हुनुहुन्छ। त्यो पनि छिट्टै चाँडै चाहिँ उहाँसँग निको भएर घर फर्किनुहुन्छ। त्यो अहिलेको स्थिति छ हाम्रो यहाँ।
यो सँगै खास गरी अब सरकारले 3 महिने लामो लकडाउनपछि केही दिन 1-1.5 महिना जति त्यसलाई फेरि खुकुलो बनायो। अहिले फेरि धेरै जिल्लाहरूमा निषेधाज्ञा छ। अहिले जहाँ सङ्क्रमितहरूको सङ्ख्या छ त्यहाँ पनि निषेधाज्ञा छ, सङ्क्रमितहरू नभएको ठाउँमा पनि निषेधाज्ञा छ। केही ठाउँमा चाहिँ सङ्क्रमणको दर समुदाय स्तरमा गइसकेपछि दिन प्रतिदिन बढ्दै गएको छ, तर हाम्रो गाउँपालिकाको अवस्था चाहिँ त्यस्तो छैन। खास गरी यो सबै ठाउँमा जो जिल्ला प्रशासन कार्यालय कैलालीले निषेधाज्ञा लगाउनुपर्छ भनेर जुन एउटा निर्देशन जारी गरेको छ, यो कतिको उचित हो जस्तो लाग्छ? जुन कि हाम्रो त गाउँपालिकामा त सङ्क्रमितहरूको सङ्ख्या नै छैन नि, के यो आवश्यक छ यहाँ?
अब मलाई के लाग्छ भने सुरु सुरुमा यो कोरोना के हो भन्ने कुरा चाहिँ अध्ययन गर्नै पर्थ्यो। हामी त त्यो खालको विज्ञ र वैज्ञानिक पनि होइनौँ र यो यस्तै बुझ्दै जाँदाखेरि हेर्दै जाँदाखेरि कस्तो देखियो भनेपछि एउटा आश्चर्य लाग्ने कुराहरू पनि त्यति बेला थियो। कोरोना एउटा ठुलै महामारी हो कि कोरोना एउटा ठुलै सङ्क्रमण भएर सङ्क्रमित भएर त्यो समाजलाई तहस नहस पार्ने, मान्छेको जीवनलाई पुरै चाहिँ मृत्युको मुखमा धकेल्ने जस्तो चाहिँ एउटा भयङ्कर अवस्था चाहिँ मान्छेको मनोविज्ञानमा पर्यो। यसले गर्दाखेरि हामीले विश्वको स्थिति र त्यसपछि हाम्रो यहाँको नेपालको परिस्थितिलाई हेर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या पनि हेर्दै जाँदाखेरि यो अलि नेपालमा पनि त्यो खालको हुन्छ कि भन्ने चाहिँ लागेकै थियो। तर यति धेरै समय हुँदै जाँदाखेरि पनि यहाँ मलाई लाग्छ अब यसको औचित्य छैन भन्ने लाग्छ, किनकि हामी अनुभवबाट बुझ्यौँ, ठुलै अनुभवबाट बुझ्यौँ यो कोरोना के हो त, यो अनुभव चाहिँ बुझ्न जरुरी छ। जस्तो हामी रात दिन खटेका जनप्रतिनिधि छौँ, रात दिन खटेका चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, रात दिन खटेका चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, जो रात दिन त्यहीँ बस्ने क्वारेन्टाइनमा बसेका मानिसहरूसँगको सम्पर्कमा रहने, अनि त्यसपछि कोरोना पोजिटिभ देखिएका मान्छेहरूसँग चाहिँ रात दिन लाग्ने, उनीहरूको स्वाब टेस्ट लिँदै गर्ने, त्यस्ता चाहिँ स्वास्थ्यकर्मी लागेको देखिएन, जो मास्क नलगाइकन पनि गए। तर यो चाहिँ यदि चाहिँ कोरोना यदि महामारी अथवा कोरोना चाहिँ ठुलै प्राणघातक रोग भइदिएको भए त आज मलाई लाग्छ स्वास्थ्यकर्मी कसैले बाँच्नेवाला थिएन। हामी जनप्रतिनिधिहरू सँगै छौँ, हामी पनि बाँच्ने थिएनौँ नि। तर आज मलाई लाग्छ यसले गर्दाखेरि झन् एउटा विकराल अवस्था के छ भने अहिले मान्छेहरूको जनगुनासो पनि छ। एकातिर सरकारले लकडाउन गरेको छ, अनि सरकारी कार्यालयहरू चाहिँ खुल्ला छन्, पसलहरू बन्द छन्, विद्यालयहरू बन्द छन्, अर्थवित्तीय संस्थाहरू चाहिँ बन्द छन् र यो मान्छेको दैनिक जीवनयापन गर्ने र काम गरेर खाने वर्गहरू चाहिँ लकडाउनभित्रै छन्, घरमै बसे थुनेर बसेका छन्। यसले गर्दाखेरि चाहिँ अब मान्छेको स्थिति त धेरै चाहिँ भयावह स्थिति हुन गइराखेको छ। यो कोरोनाले गर्दा पनि होइन, यो चाहिँ लकडाउनले गर्दाखेरि, लकडाउन गरेर पनि मान्छे एउटा मनोवैज्ञानिक रूपमा चाहिँ त्यसको चाहिँ मलाई लाग्छ कहिलेकाहीँ यो अब आफ्नो बच्चाको हरकतहरू, आफ्नो बालबालिकाको हरकतहरू, 4 महिना विद्यालय पनि बन्द भयो, विद्यालय त धेरै पहिला बन्द भइसकेको छ। अनि त्यसपछि यो विद्यालय बन्द भइसकेपछि अहिले पठन पाठन पनि भयो, अहिले नयाँ शैक्षिक सत्र सुरुवात भयो, यो शैक्षिक सत्रमा पनि अझै विद्यालयहरू बन्द छन्। अनि त्यो बालबालिकाहरूको मनोविज्ञानमा के पर्यो? अहिले हामी त यो हेर्नुपर्छ कि मानव जीवन समाप्त पार्ने गरी चाहिँ लकडाउन गइराखेको छ भन्ने चाहिँ म त बुझ्छु। त्यो अवस्थामा चाहिँ अहिले मेरो विश्लेषण छ, त्यो म विश्लेषण त्यो आधारमा गर्छु। त्यसकारण म चाहिँ योभन्दा अगाडि पनि इन्टरभ्यू पनि भनेको थिएँ र कहिलेकाहीँ मिडियामा पनि आउने गर्छ। मैले भदौ 1 गतेदेखि जसरी पनि भए पनि चाहिँ म विद्यालय चाहिँ खोल्छु भन्ने मेरो चाहिँ थियो, मैले निर्देशिका पनि तयार गरेँ। र अब एउटा उदाहरण दिउँ म तपाईँलाई। अहिले मान्छे मर्नेको सङ्ख्या यो कोरोनाले मरिराखेको छ भन्ने कुरा छ नि, मान्छे त घरमै बसेर मरिराखेको छ।
मैले हिजो चाहिँ एकजनालाई कन्ट्याक्ट गरेँ, एउटा क्यान्सर पीडित चाहिँ यो एकजना चाहिँ दिदी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उहाँलाई उपचार गर्नको लागि चितवन पठाइयो। डाक्टरले चाहिँ भर्नै गर्न मानेन। लकडाउन छ, अस्पताल लकडाउन छ, होटलहरू बन्द छन्, बस्ने ठाउँ छैन। अब क्यान्सर पीडित दिदी भाउजू अहिले पनि चाहिँ त्यतिकै हुनुहुन्छ, आज मर्ने भोलि मर्ने। अनि अब त्यो मर्यो भने भोलि चाहिँ कसरी मर्यो भनेर चाहिँ उसको PCR test हुन्छ। हेर्नुहोस्, क्यान्सर पीडित मर्ने अनि त्यो PCR test यसको पोजिटिभ आयो भने के हुन्छ भोलि? त्यो कोरोनाले मर्यो भन्ने हुन्छ नि, त्यो त क्यान्सरले मरेको छ। यस्तो छ के, मैले हिजो चितवनमा फोन गरेँ, अनि उहाँले एकजनाले के भन्नु भने यहाँ किन ल्याउने, यहाँ त PCR test नगरिकन चाहिँ भित्र जान नपाउने स्थिति छ क्यान्सर BP memorial चाहिँ क्यान्सर अस्पतालमा त्यो अवस्था छ भनेपछि अहिले अब भन्नुहोस् त, त्यो दिदी मर्नुहुन्छ, उहाँको आजभोलि मात्रै छ, हस्पिटलले भर्ना लिइरहेको छैन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, PCR test कहिले आउने हो, PCR test गरेर जानुपर्ने अवस्था छ। अनि त्यो चाहिँ त्यत्तिकै क्यान्सरले मर्ने, अनि त्यसपछि भएर यो चाहिँ कोरोना पोजिटिभ भएर मर्यो भन्ने चाहिँ यो खालको स्थिति छ। अब लग्ने अवस्था पनि समस्या छ। त्यसकारण मलाई लाग्छ शिक्षामा पनि हेर्नुहोस्, बालबालिकाहरूको मनोविज्ञानलाई बुझ्नुपर्छ। अभिभावकहरू मलाई यति जोड गरिरहेछन्, विद्यालय खोलिदिनु पर्यो, मेरो बालबालिका बिग्रिन लागे, बच्चा बिग्रिन लाग्यो, दिनभरि टिभी हेरेर बस्छ, टिभी हेरेन भने दिनभरि चाहिँ कार्टुन हेरेर बस्छ, दिनभरि ऊ चाहिँ अन्तै खेल्न जान्छ, धुलोमै खेल्छ। क ख ग घ सिकेको विद्यार्थी अहिले क ख ग पनि बिर्सिसक्यो, 1 2 3 जान्ने विद्यार्थी त्यो पनि बिर्सिसक्यो हेर्नुहोस्। अनि त्यो अब यो हामीले चाहिँ यो अहिले अब भावी पिँढीहरू छ, त्यो पिँढीहरूको बारेमा चाहिँ सरकारले सोच्ने कि नसोच्ने?
त्यसो भए खास गरी तपाईँको यसप्रति चाहिँ अब यो लकडाउन उचित होइन, यसको विकल्प खोज्नुपर्छ।
हजुर, लकडाउन छैन, लकडाउन उचित हुँदै होइन भन्ने लाग्छ मलाई। हेर्नुहोस्,
कसरी अब यो जसरी यसले अब प्रभाव पारेको छ, यहाँले भन्नुभयो हाम्रो गाउँपालिकामा मात्र होइन सबै ठाउँमा यसले प्रभाव पार्यो, फेरि पनि अहिले निषेधाज्ञा फेरि जिल्ला प्रशासन कार्यालयले थप्यो। यो नगरेर अब चाहिँ हामीले कसरी सहज रूपमा यसलाई यथावत रूपमा सुचारू गर्न सकिन्छ, यहाँको सुझाव यसमा के छ?
अब यो मैले के भनौँ भने यो चाहिँ केन्द्रदेखि एउटा सङ्कट व्यवस्थापन केन्द्र भनेर चाहिँ एउटा चाहिँ समिति छ, त्यो हाम्रो चाहिँ रक्षा मन्त्रीको संयोजकत्वमा एउटा समिति छ।
संयोजकत्व
त्यसपछि जिल्लामा आउँदाखेरि हाम्रो चाहिँ सिडिओ साहबको उसमा चाहिँ छ, गाउँपालिकामा आउँदाखेरि चाहिँ गाउँपालिकाको उसमा छ, अध्यक्षको प्रमुखहरूको उसमा छ।
अध्यक्ष प्रमुख
अनि अब यसमा चाहिँ नेपाल सरकारले लकडाउन गर्ने भन्ने निर्णय गर्ला, त्यो निर्णय गर्ने अधिकार हामीलाई पनि त हुनु पर्यो नि। देशभरि लकडाउन गर्ने अधिकार हुने, अनि जिल्लामा लकडाउन गर्ने अधिकार हुने, आफ्नो पालिकामा लकडाउन गर्ने अधिकार नहुने हामीलाई, उसको लकडाउन मान्ने कि नमान्ने भन्ने पनि हामी हुनु पर्यो नि, त्यो अधिकार दिनु पर्यो नि त हामीलाई। अनि चाहिँ कुन त्यो जिल्लाको सङ्कट व्यवस्थापनको उसमा चाहिँ हामीसँग कसैले राय लिएको छ? हामीसँग कसैले राय लिएर ल लकडाउन गर्ने कि नगर्ने, के के खोल्ने के के नखोल्ने भनेर कसैले राय लिएको छ? लिएको छैन। हेर्नुहोस्, उनीहरू आफै चाहिँ लकडाउन गर्ने, आफै चाहिँ बन्द गर्ने, निषेधाज्ञा गर्ने, कर्फ्यू लगाउने, यस्ता कुराहरू चाहिँ उहाँहरूले गर्न पाउने। हाम्रो पालिकामा गर्न पाइँदैन भनेर हामीले चाहिँ भन्न पाउने कि नपाउने? हामीले पनि त चाहिँ आफ्नो जुन क्राइटेरिया छ, हाम्रो पालिकाको चाहिँ सिमाना छ, भूगोल छ, त्यो भूगोलभित्र कसलाई पस्न दिने नदिने भन्ने हामीले निर्णय गर्न पाउने अधिकार दिनु पर्यो नि। अनि त्यत्तिकै आफै निर्णय गर्ने, आफै खोल्ने, आफै यो खोल्ने ऊ खोल्ने। अहिले म आउँदाखेरि अहिले एउटा बहस चलिरहेको थियो, ल अब चाहिँ बेलुका 5 बजीदेखि लिएर बिहान 5 बजीदेखि लिएर बेलुका 7 बजीसम्म चाहिँ पसल खोल्ने, पसलमा भिड हुन्छ नि, तछार मछार। तपाईँ मिडियामा हेर्नु होला नि, तरकारी किन्न गयो भने पनि भिराभिर छ, पसलमा चाहिँ ल 4-5 दिनमा सामानै किन्न पाएको छैन, भिराभिर छ हेर्नुहोस्।
एकदम
अनि बालबच्चा विद्यालयमा कोरोना सर्छ भनेर आतङ्क सिर्जना गर्ने त्यो हुँदैन हेर्नुहोस्। त्यस कारण चाहिँ जसरी व्यापार खोलिन्छ भने त्यस्तै विद्यालय पनि खोल्नुपर्छ, जसरी चाहिँ पसल खोलियो भने त्यस्तै चाहिँ मान्छेले काम गर्न पाउनु पर्यो। मैले त यति भने हाम्रो गाउँपालिकामा बाढी पीडित ठाउँ हो, मान्छे यो नदी कटानले गर्दाखेरि पुरै बाटो कटान गरिसकेको छ, मान्छेको चाहिँ खेतबारी कटान गरिसकेको छ। त्यो चाहिँ रोक्नलाई, तटबन्ध बनाउनलाई मान्छेको श्रम चाहियो नि, श्रमदान चाहियो, दुईजनाले बनाउन सक्दैन।
50 जना मान्छे चाहियो, 100 जना मान्छे चाहियो, 100 जना मान्छे भेला नहो भन्छ। अनि त्यसले चाहिँ मान्छेको उसको चाहिँ अनाजै पुरै बगाएर लाँदैछ, खेतै बगाएर लाँदैछ भने त्यो रोक्ने किन रोक्ने? त्यो रोक्ने अधिकार चाहिँ हामीले दिने किन दिने? काम गर्न दिँदैन, भेला नगर भन्छ। भेला गर्यो भने चाहिँ मान्छेले समातेर लान्छ हेर्नुहोस्। अनि कसरी विकास हुन्छ त? विकासको काम ठप्प छ। त्यसकारण यो अधिकार के के गर्ने के के नगर्ने स्थानीय तहले आफै निर्णय गरेर भनेर अधिकार दिनु पर्यो नि।
त्यसो भए यो कोरोनाको प्रकोप र कोरोनाको महामारी एउटा भन्दा पनि मान्छेहरू अन्य कारणले प्रभावित भएर चाहिँ मान्छेहरूको दैनिकीमा एकदमै नराम्रो असर परेको छ, होइन?
म त के भन्छु भने सरकारले हेर्नुपर्छ। गौरीफन्टाको नाकाबाट दैनिक चाहिँ इन्डिया गइरहेछन् नि, किन गइरहेछन्?
रोजगारी
इन्डियामा कोरोना छ भनेर त जान नदिनु पर्यो नि। फेरि तिनीहरू दसैँ मनाउन आउँछन् हेर्नुहोस्। अनि उनलाई चाहिँ क्वारेन्टाइनमा राखिराख्ने, बसाइराख्ने, सरकारले खाना खुवाइराख्ने, होइन, उनीहरूको PCR test गरिराख्ने हुन्छ त हुँदैन नि। के उनलाई जान नदिनु पर्यो? जान किन दिइरहेछ? मान्छे चाहिँ कति 6-6 महिना हुन लाग्यो लकडाउन भएको स्थिति। 6 महिनामा मान्छेको घरमा खाना छैन, मान्छे कहाँ जान्छ त हेर्नुहोस्। यहाँ जागिरी दिनु पऱ्यो नि, नोकरी दिनु पऱ्यो नि, उसको चाहिँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो। यहाँ पनि वातावरण पनि छैन, इन्डिया जान्छ त? त्यही त इन्डिया जाने कुरा भयो। जान नदिने बाटो जहाँ जहाँ बढी सङ्क्रमित चाहिँ कोरोना सङ्क्रमित ठाउँहरू छन्, देशहरू छन्, त्यो ठाउँमा किन जान दिइरहेछ त? सरकार रोक्नु पर्यो। मान्छेलाई जान दिने, आफ्नो देशमा लकडाउन गरिराख्ने हुन्छ त? हुँदैन। त्यसकारण चाहिँ यो लकडाउन चाहिँ खोल्नुपर्छ। अब यो सुरक्षित हुनको लागि कमसेकम के वातावरण बनाउनु पर्यो भने अब स्थानीय सरकारका प्रमुखहरूसँग चाहिँ जिल्ला व्यवस्थापन केन्द्रले पनि त्यसको चाहिँ समीक्षा गर्नुपर्छ। समीक्षा गरेर के गर्ने भनेर हामीले राय राख्न पाउनु पर्यो, एक। दोस्रो कुरो, यो मान्छेको स्वास्थ्यको निम्ति स्वास्थ्य मान्छेहरू अहिले एउटा सचेत भयो होलान्, यो एक ढङ्गले मान्छेहरू सरसफाइमा थिएनन्, यो फोहोर पनि थिए, सरसफाइमा एउटा राम्रो सिकायो, त्यो एउटा पक्ष होला।
एक थरीले।
मान्छेले त अहिले पनि सरसफाइ गरिरहेछ नि, प्रत्येक दिन हात साबुन धोइरहेछ, सेनिटाइजर लगाइरहेछ, मास्क लगाइरहेछ। अनि त्यो अवस्थामा पनि अब के के गर्ने के के नगर्ने आफ्नो पालिकामा पनि अधिकार पनि त निर्णय गर्ने अधिकार पनि दिइदिनुपर्छ मलाई लाग्छ। त्यो गर्यो भने हामी अलिकति जनताको जनजीवनलाई सहज बनाउन सक्छौँ।
अब यहाँले एकदमै जसो जिल्ला प्रशासन कार्यालयले 13वटै स्थानीय तहहरूसँग समन्वय नगरेको अवस्था भएको कुरा पनि गर्नुभयो। जसरी सुरुवाती चरणदेखि नै यो यहाँहरूसँग समन्वय र छलफल नभएको अवस्था हो कि यो अहिलेको निषेधाज्ञा लगाउँदाखेरिको मात्रै अवस्था हो?
पहिलो कुरो त यो पछि पछि चाहिँ मैले एउटा चाहिँ उसमा हेरेँ मिडियामा, स्थानीय तहले आफै पनि गर्न सक्छ भन्ने भयो नि। जिल्लाले त्यो स्थानीय तहलाई के भन्यो भने स्थानीय तह त जिल्लाको जिल्ला व्यवस्थापन केन्द्र भने तल्लो स्तर निकायमा छ नि, उसको मान्ने कि नमान्ने? अनि चाहिँ जिल्लाले चाहिँ उसको नेपाल सरकारको मान्ने कि नमान्ने अथवा प्रदेश सरकारको मान्ने कि नमान्ने? प्रदेश सरकारले कहिले लकडाउन गरेको छ? सुन्नुभएको छ कहिले?
छैन कहिले
नेपाल सरकारले लगाएको छ लकडाउन, प्रदेश सरकारले कहिले लकडाउन लगाएको छ? अनि प्रदेश सरकारले त निर्णय गर्नु पर्यो नि, यो यो जिल्लामा लकडाउन गर्ने, यो जिल्लामा लकडाउन नगर्ने भनेर, यो स्थानीय तहमा नलगाउने भनेर कहिले भनेको छ? प्रदेश सरकार केही भनेको छ? हेर्नुहोस्, यो आफ्नो जिल्लाले एक्लै निर्णय गरेर त्यो काम गरिरहेछ। प्रदेश सरकारले त्यो प्रदेश सरकारलाई अधिकार छैन जस्तो लाग्छ कि प्रदेश सरकारमा पनि छ यो सङ्कट व्यवस्थापन केन्द्र मुख्यमन्त्रीको संयोजकत्वमा।
मुख्यमन्त्रीको संयोजक।
अनि यो चाहिँ जनजीवनको बारेमा चाहिँ मुख्यमन्त्री थाहा छैन, उनले पनि त भन्नु पर्यो।
त्यसो भए मुख्यमन्त्रीले प्रभावकारी रूपमा आफ्नो काम कर्तव्य नगर्दा चाहिँ अहिले सिडिओहरू हाबी भएर चाहिँ स्थानीय तहहरूमा
बस त्यति हो। हाबी भए उनी मुख्यमन्त्री किन मान्ने कुरा भयो? सिधा नेपाल सरकारसँग टच छ नि त,
प्रदेश सरकारको औचित्य नै रहेन भन्ने कुरा भयो।
छैन, औचित्य रहेन। उसले पनि त लकडाउन नगर्नुहोस् है भन्नुपर्छ नि। तपाईँ हेर्नु धनगढीमा लगभग 10-12 दिनको कुरा हो, 10-12 दिनमा यति धेरै मान्छेहरूको भिड थियो। मलाई त कस्तो लाग्यो भने यो ट्राफिक जाम हुन्छ नि, त्यस्तै जामको अवस्थामा थियो। हेर्नुहोस्, मोटरसाइकल यस्तै गएको छ, मलाई डर लाग्यो। हेर्नुहोस्, यो कान थुनेर बसेको थियो नि, मुख्यमन्त्रीको कार्यालयको अगाडि यस्तो चाहिँ भिड थियो, चक्का जाम थियो, चौराहासम्म, चौराहादेखि लिएर यहाँसम्म क्याम्पस चोकसम्म यस्तै थियो। अनि त्यसपछि अब यो चाहिँ यो अलिअलि मान्छेहरू सङ्क्रमित जस्तो देखियो भने, अलिअलि चाहिँ पोजिटिभ निस्कियो भने लकडाउन गरिदिने, अन्त चाहिँ के त्यसको बाद छैन भने खुक्लो बनाउने, लापरवाही गर्ने, त्यो खालको देखि। मैले भने यो कारणले यो स्थिति चाहिँ हिजो अस्तिको स्थितिले गर्दाखेरि अब चाहिँ जिल्लामा लकडाउन गर्छ अब सरकारले, पहिलेदेखि गर्नुपर्छ नि त। जोर बेजोरको चाहिँ गाडी चलाउन दिने कि नदिने, चलाउने कि नचलाउने। अहिले चाड पर्व आयो, चाड पर्वको बेलामा लकडाउन गरेको छ। हेर्नुहोस् त, मान्छेले आफ्नो दिदी बहिनीलाई के के दिन जानुपर्छ त्यो दिए जानै पाएकै छैन। गौर पर्वको बेलामा पनि लकडाउन छ, अतवारी पर्वको बेला पनि लकडाउन छ। अहिले अलिक अलिकति चाहिँ यो कुराहरू चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्,
यो खास गरी अब जिल्ला प्रशासन कार्यालयले स्थानीय तहहरूसँग समन्वय नगरेर आफ्नो खुसी लकडाउन गर्दा यसले दीर्घकालीन रूपमा कस्तो असर पर्न सक्छ? अहिले त अब नेपाल सरकारले पहिले लकडाउन गर्ने थियो, अहिले स्थानीय क्षेत्रमा चाहिँ अब जिल्ला प्रशासनले लकडाउन गर्ने भनेर नै अब निर्देशिका बनिसकेपछि अहिले यसरी लकडाउन गरिएको अवस्था छ। यसले गर्दा थुप्रै विकास निर्माणका काम त अब रोकिएका नै छन्, अन्य क्षेत्रका गतिविधिहरू पनि ठप्पै छन्। यहाँले भन्नुभयो महत्त्वपूर्ण चाडपर्वहरू मनाउने बेलामा लकडाउन गरिएको छ, यसको दीर्घकालीन असर के हुन सक्छ जस्तो लाग्छ?
यो तिन चारवटा विषयहरू छन्। एउटा त मान्छे तपाईँ यसो मैले एउटा चाहिँ उसमा हेरेँ तथ्याङ्कमा, कोरोनाको कारणले कम मान्छेहरू मरेका छन्, कोरोनाको कारणले कम मान्छे मरेका छन् हेर्नुहोस्। अनि मान्छे चाहिँ घरमा बसेको छ, श्रीमान श्रीमतीको झगडा भएको छ, सेल्फ क्वारेन्टाइन होम क्वारेन्टाइन बसेको छ, श्रीमान श्रीमतीको बिचमा झगडा भएको छ, श्रीमती आत्महत्या गरेको छ, श्रीमान जहाँ रक्सी खाएर चाहिँ घर बर्बाद पारेको छ। त्यो कलह हेर्ने कि नहेर्ने, के कारणले हो? लकडाउनको कारणले हो। अनि धेरै कुराहरू पनि आए, यहाँ मान्छेहरू चाहिँ बच्चा नजन्माउनु भन्दा भने पनि बच्चा जन्माएको छ हेर्नुहोस्, लकडाउनकै कारणले हो। अनि अब यति धेरै चाहिँ अब बाल बच्चा यो बालबालिकाहरूको पढाइमा यस्तो चाहिँ अहिले एसएलसीको कुरा गरौँ न, एसईको कुरा गरौँ, एसईमा अब इक्जाम नदिकन पास भए, बडो चाहिँ मिडियामा चाहिँ मान्छे लेखे कि यहाँ पास भइसकेपछि बधाईको लाग्यो कसैलाई, कसै कसै विद्यार्थी लाग्यो मैले परीक्षा पास नदिकन चाहिँ पास भएको छु भनेर लेख्यो नि।
एसएससी।
अनि एउटाले के व्यङ्ग्य गर्यो भने, बाबु तिमी चाहिँ अब एसई त पास भयो, अब चाहिँ के गर्ने होला, यस्तै परिस्थिति रह्यो भने म पिएचडी गर्छु भन्यो के। यस्तै परिस्थिति रह्यो भने, अनुकूल परिस्थिति रह्यो भने म पिएचडी गर्छु भन्यो हेर्नुहोस्। अब 10 वर्षसम्म यस्तै लकडाउन गर्यो भने त्यो त सधैँ पास भइरहन्छ नि, पिएचडी गर्छ क्या यो। अनि अब अरूले के भन्यो भने यो त चाहिँ पास हुनेले यस्तो भन्यो। अनि जो पास हुनेलाई अरूले के भनेछन् भने होइन, पास नहुनेलाई पनि यस्तो भनेका छन्, पास नहुनेलाई पनि चाहिँ त कसरी पास भइस्, परीक्षा दिएर कोही पास हुन्छ? यो मनोविज्ञान बुझ्नुपर्छ कि यो मनोविज्ञान विद्यार्थीले परेको छ हेर्नुहोस्।
त्यसो भए अब खास गरी अब जसरी यो लकडाउनले सबै क्षेत्रमा जसरी प्रभाव पार्यो नि, अब अन्तिममा हामी छौँ, खास गरी यसको विकल्प यहाँको तर्फबाट चाहिँ अघि पनि धेरै विकल्पहरू त दिनुभयो, अब फेरि यो निषेधाज्ञा गर्नुपर्ने यदि अवस्था आयो भने स्थानीय तहहरूसँग समन्वयन गर्न कतिको आवश्यक छ र अब चाहिँ कसरी अगाडि बढ्नेको खण्डमा चाहिँ वातावरणमा सहज बन्न सकिन्छ, कोरोनाबाट पनि बच्न सकिन्छ र अरू गतिविधिहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ जस्तो लाग्छ?
अब मलाई लाग्छ पहिलो कुरो त यो विद्यालय खोल्नुपर्छ, जसरी भए पनि विद्यालय खोल्नुपर्छ। यो अहिले त हामी एउटा सचेत ढङ्गले कसरी पढेर आयौँ एउटा कुरा भयो, यी विद्यार्थीहरूको भविष्य के होला भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि। अब हामीले वैज्ञानिक उत्पादन गर्ने कि डाँका चोर बदमास मान्छे उत्पादन गर्ने, उत्पादन कुरा छ। अब हामीले विद्वान मान्छे उत्पादन गर्ने कि मूर्ख मान्छे उत्पादन गर्ने, अब यो कुरा छ। हेर्नुहोस्, आज बच्चा जन्मियो, एक वर्षपछि ऊ स्कुल टेक्ने किन टेक्ने, 2 वर्षपछि स्कुल टेक्ने किन टेक्ने, यसै लकडाउन रहिरह्यो भने ऊ कहाँ पढ्न पाउँछ? त्यो मूर्ख जन्मिन्छ नि। विद्वान बनाउनु छ भने अब विद्यालय खोल्नुपर्छ, यो लकडाउन हटाउनुपर्छ। यदि चाहिँ यो जस्तो किराना पसलहरू व्यापारीहरूको चाहिँ जुन प्रकारले व्यापारीहरूको पसल खुलेको छ त्यस्तै चाहिँ विद्यालयहरू खोल्नुपर्छ। यो जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्छ। त्यहाँबाट चाहिँ नेपाल सरकारले मन्त्रालयले चाहिँ यो अब चाहिँ यहाँबाट चाहिँ अनलाइन शिक्षा हेर्नु न, अनलाइन शिक्षा। अनि हामी चाहिँ त्यो अमेरिका जस्तो सम्पन्न राष्ट्र होइनौँ, चीन जस्तो सम्पन्न राष्ट्र होइनौँ, इन्डिया जस्तो छैनौँ क्या हामी।
हाम्रो यहाँको स्थिति, यहाँको आर्थिक अवस्था, यहाँको धरातल के छ भनेर, वस्तुगत स्थिति के छ भने, यथार्थ कुरा के छ भने त्यो सरकारले बुझ्नु पर्यो नि। जो सम्पन्न छ, जसको घरमा वाइफाई छ, नेट छ, इन्टरनेट छ, जसको घरमा टिभी छ, त्यो पढिरहेछ। हेर्नुहोस्, केही न केही गरी कसो न कसै गरी पढिरहेछ। जसको घरमा टिभी नै छैन, जसको घरमा इन्टरनेट नै छैन, यो त्यो के पढ्ला होस् त? यो विद्यार्थीमा समाजमा चाहिँ मान्छेहरूको असामानता हुँदैछ क्या, धनी र गरिबको चाहिँ असामानता हुँदैछ। हेर्नुहोस्,
यसले गर्दा झन् यसलाई यो जति खाड्डो थियो यसलाई झन् ठुलो बनाउने अवस्था।
यो ठुलो बनाउँदैछ यो स्थितिले। मेरो चिन्ताको विषय यही छ। ल म मानौँ म अहिले यो ठाउँमा छु, म अहिले टिभी ल्याएर पनि आफ्नो घरमा ल बाबु पढ भनेर भन्छु, तर मेरो जस्तो हैसियत त अर्को नहोला, अरूको छैन। यति गरिब छन् मान्छेहरू, त्यो मान्छेका त्यसका बालबालिकाहरू घरमा खेलिरहेछन्, अरू घरमा टिभी त्यो पढौँ भन्ने छँदै छैन। ती सबैले कराइरहेछन्। यति चाहिँ जनताको आवाज छ कि हेर्नुहोस्, यो जनताको आवाजलाई सरकारले बुझ्नुपर्छ। अब यो हुन त कहिलेकाहीँ प्रधानमन्त्रीले पनि छुच्च कुरा राख्नुहुन्छ होइन, कोरोना सोरोना चाहिँ यो हाँची साँची गर्दा फालिदिनुहोस् भन्छ, केही होइन भने होइन भन्न त भन्नुहुन्छ, तर आफै लकडाउन गर्नुहुन्छ कि।
केही होइन भन्ने जस्तो पनि गर्ने।
अब त्यस्तो छ भने त खोलिदिनु पऱ्यो नि, के कारणले होला भन्नुहोस् त, केही न केही होला हेर्नुहोस् होइन। त्यसकारण चाहिँ यो खोल्नुपर्छ। मलाई लाग्छ अब सहज वातावरण मान्छेको दैनिक जीवनलाई सहज बनाउनुपर्छ। यसको लागि स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। अनि यो निषेधाज्ञा, कर्फ्यू, अनि यो मान्छेलाई थुनेर राख्ने, मान्छेलाई कोचेर राख्ने, मान्छेलाई चाहिँ महिनौ दिनसम्म चाहिँ यो कोचेर राख्ने त्यो अवस्था चाहिँ असहज वातावरण चाहिँ बाट चाहिँ हामीले पार गर्नुपर्छ। यो सबैले नेपाल सरकार, प्रदेश सरकार, जिल्लाको व्यवस्थापन सङ्कट केन्द्र अनि सबैले बुझ्न जरुरी छ।
समयका लागि धन्यवाद दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो कैलाली गाउँपालिकाका अध्यक्ष राजुराम चौधरी।
धन्यवाद।
उहाँसँग महत्त्वपूर्ण विषयमा छलफल भएको छ। खास गरी उहाँको धारणा के रह्यो भने लकडाउन मात्रै सबै विकल्प होइन, निषेधाज्ञा मात्रै सबै विकल्प होइन, यसको व्यवस्थापन गरिनुपर्छ र वातावरणलाई सहज बनाउनुपर्छ। कोरोना सँगसँगै कोरोनालाई जितेर भए पनि वातावरणलाई सहज बनाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँले धारणा राख्नुभयो। आजका लागि एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुपर अनलाइन टिभी र सुपर अनलाइन टिभीको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। प्राविधिकमा साथ दिने साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म पनि बिदा हुन्छु। नमस्कार।